हुन्न भन्ने मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 मा उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 मा उल्लेखित संशोधन सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 मा उल्लेखित संशोधन गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 मा उल्लेखित संशोधन सर्वसम्मतिले गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 1 देखि 95 94 सम्म गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 1 देखि 94 सम्म सर्वसम्मतिले गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। संविधान प्रदत्त मौलिक हक र मानव अधिकारको संरक्षण गर्दै प्रदेशमा शान्ति र व्यवस्था कायम गर्न, अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धान गर्न तथा कानुन कार्यान्वयनको लागि गण्डकी प्रदेश प्रहरीको गठन, सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम गण्डकी प्रदेश प्रहरी ऐन 2077 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा आउने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म आन्तरिक मामला तथा कानुन मन्त्री श्री हरिबहादुर चुमानलाई गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य सभामुखज्यूको अनुमतिले सम्मानित सभामा मिति 2077 साल असोज 5 गते बसेको बैठकमा प्रस्तुत भई विधायी समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074को नियम 122 बमोजिम समितिको प्रतिवेदनसहित विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असोज 16 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।